ल डायमन्ड साई भोक लाग्यो भनेको भन्नु होइन हजुरले?
अस्ति नै हो आरती, हामीले उहिले खाएको होइन?
खाएको हो नि।
यहाँ पनि खानु हो।
कस्तो मिठो।
आफ्नो हातको न्याक्क भए भए शर्त दिदीलाई तिमीले बनाइदेऊ र म खान्छु भनेर तिमीलाई धरी बनाउनु लगाएर खाएको।
ए।
हुन्छ नि त, आफ्नो एउटै टेस्ट हुन्छ नि त, अरूले बनाएपछि टेस्ट फरक हुन्छ।
टेस्ट हुन्छ।
म त मैले मिठो बनाउँछु कटहर।
बल्ल एउटा अलि पाकेको पाएँ यार आलु।
बिचरा अरू थिएन।
मलाई त ससेजको तरकारी खान मन पनि लाग्छ।
खै यार, त्यस्तो त अलि जान्दिनँ, हाम्रोतिर खासै हुन्न।
कस्तो मनपर्छ।
दिदीले जहिले भनेको सुन्छु म ससेज तरकारी।
ए, ससेजको रोटी पकाएर खुवाउनु भएको मलाई। के हो रोटी हो के हो?
रोटी तरकारी।
खुवाउनु भएको
तरकारी के तरकारी। त्यहाँतिर मासु धेरै खाँदो रहेछ न पर्वततिर।
पानी खाऊँ। नै पर्वततिर नि यस्तो दुध दही तिमीले भने जस्तै हो आरती।
अनि
पर्वत पनि पहाड हो कि दिदी? दुध दही खान्छन् होला।
अनि दुध दही पहाडै हो। मतलब म चाहिँ अलि मासु लभर हो कि म र अनि तिम्रो भिनाजु।
सन्दीप जस्तै दिदी सासु लभर पनि हो।
म सासु लभर नि हो, मासु लभर नि हो। अझ सासु भन्दा पनि ससुरा लभर त त्यही पऱ्यो। मलाई माया गर्नुहुन्छ नि त। फेरि यो भिडियो देखेर फेरि सासु चित्त दुखाउनु होला। सासु पनि माया लाग्छ, ससुराको अझ धेरै।
सासूको एकदम धेरै माया लाग्छ, सासूको बयान गरेर साध्य छैन, माया चाहिँ ससुराको लाग्छ।
बाबाको साह्रै लाग्छ। बाबाले माया गर्नुहुन्छ कि मलाई घरभरिमा, सुबोधले भन्दा पनि धेरै।
ओ गड,
भिनाजु लट्ठी लिएर बस्न,
यो भिडियो हेरिराख्नु भएको छ भने भिना चाहिँ लट्ठी रेडी गर्नु।
लट्ठी लिएर बस्न।
लाइभ गरेर आलु खाने अरे क्या।
अनि यो जुम्लाको फेमस डिस हो।
मान्छे रियाल चढ्थ्यो दिदी।
फाइफुई।
के भयो?
फाइफुई भयो। कस्तो भयो?
1 बजेको स्वाद मिठो छ। बिहान 6 बजे उठ्दा उसमा हुन्छ नि।
मिठो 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 साह्रै मिठो मिठो।
अचम्मै मिठो। बाई बाई। अब के खाने हो? 2 बज्यो, 4 त बजाउने होला खाएर रातिको।
चटनी देखाउन, चटनी झन् यस्तो मिठो छ।
चटनी के च्वाट पार्नु न च्वाट।
चटी म त बरु पानी खान्छु जस्तो भयो, एकदम च्वाट भयो कि।
ए हो।
बाई बाई, सी you फेरि।
पानी खाने पनि एकदम दिदी सुन्नु न, एकदम यहाँको ओरिजिनल पानी खानलाई।
सी you. मुकबाङ सक्यो आलुको। Bye bye.